हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, अलराइट। विशेष गरी आज तपाईँहरूलाई चाहिँ फरेस्टर वन रक्षक सँगसँगै फरेस्टरको पनि क्लास सुरु भइसकेको र तपाईँहरूको चाहिँ विशेष क्लासहरू चाहिँ फर्स्ट पेपर, सेकेन्ड पेपर र इन्टरभ्यूसम्मको पूर्ण तयारी चाहिँ एउटा हामीले चाहिँ प्लेटफर्म लिएर उपस्थित भइसकेका छौँ। सो तपाईँहरूलाई यो प्रश्नहरू अभ्यास पनि हुनेछ र क्लासमा इच्छुक विद्यार्थीहरूले तपाईँहरूको नयाँ क्लास सुरु भइसकेको हुनाले चाहिँ समयमै क्लासमा जोडिएर तपाईँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ सङ्घको, प्रदेशको, सम्पूर्ण चाहिँ प्रदेशको एकैपटक चाहिँ तपाईँहरूलाई चाहिँ सबै प्रदेशलाई कभर हुने तरिकाले चाहिँ फरेस्टरको क्लास पनि सुरु भइसकेको छ। दिएको नम्बरमा वाट्सएप गरेर तपाईँहरू वनरक्षक वा फरेस्टरको पनि जोइन गर्न सक्नुहुनेछ है। फरेस्टर मात्र नभएर तपाईँहरूले वनरक्षकको पनि वनरक्षकको क्लास पनि जोड्न सक्नुहुनेछ दिएको नम्बरमा वाट्सएप गरेर। विज्ञापन कुर्ने होइन, विज्ञापनभन्दा अगाडि नै आफ्नो तयारीलाई चाहिँ अब्बल बनाउने हो। विज्ञापन खुलिसकेपछि त तपाईँहरूको त्यो प्रतिस्पर्धाको लेभल नै बढ्छ। सो अहिलेदेखि आफ्नो प्रिपरेसनलाई चाहिँ ध्यान गर्नुहोला। अहिले केही समय भ्याकेन्सी नखुले तापनि 2-4 महिना पछाडि तपाईँहरूको भारी सङ्ख्यामा विज्ञापन खुल्छ। सो त्यो समयभन्दा पनि अहिलेदेखि तपाईँहरूलाई आफूलाई चाहिँ अब्बल राख्नुहोला। सो अब ढिलो नगरिकन प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, यी केही प्रदेशगत रूपमा सोधिसकेको फरेस्टरका क्वेसनहरू हुन्। पहिलो प्रश्न रहेको छ, DBH is measured at dot dot height from the ground level है, अथवा डायमिटर एट ब्रेस्ट हाइट। हामीले छातीको उचाइ कतिमा नाप्छौँ भन्न खोजेको है। जमिनको सतहबाट, ग्राउन्ड लेभलबाट हामीले चाहिँ रुखको व्यास नाप्दै गर्दा, गोलाइ नाप्दै गर्दाखेरि कति मिटर उचाइमा नाप्नुपर्छ भन्न खोजेको भनेको जमिनबाट चाहिँ हामीले यो जमिनको सतहबाट चाहिँ हामीले व्यास नाप्दै गर्दाखेरि कति मिटर उचाइमा नाप्नुपर्छ भन्न खोजेको, यसको मोटाइ है, व्यास अथवा हामीले डायमिटर भन्ने गर्दछौँ। डिबिएच भनेको डायमिटर, कहिलेकाहीँ डिबिएचको पुरा रूप के हो भनेर पनि सोधिराखेको हुन्छ। यसलाई हामीले चाहिँ डायमिटर एट ब्रेस्ट हाइट भनेर सम्झिनु होला है। डायमिटर एट ब्रेस्ट हाइट है, छातीको उचाइ भन्न खोजेको, यो परीक्षामा सोधिराख्छ। र तपाईँहरूको फरेस्टरको क्लास धेरैजनालाई के हुन्छ भने, सर म त पहिला इङ्ग्लिस मिडियम, सर नेपाली मिडियममा पढेको, इङ्ग्लिसमा लेख्न धेरै गाह्रो लाग्छ भन्नुभएको छ। र नेपालमा चाहिँ तपाईँहरूलाई चाहिँ वान एन्ड वानली प्लेटफर्म हो जो हामीले चाहिँ नेपालीमा पनि तपाईँहरूलाई चाहिँ पढाउँछौँ। किनभने क्वेसन त नेपाली इङ्ग्लिस दुइटैमा आउँछ, अथवा चाहिँ क्वेसन नेपालीमा आयो भने पनि तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा आयो भने पनि त्यो कुराहरूलाई प्र्याक्टिस गरेर चाहिँ तपाईँले नेपालीमा, भाषा म्याटर गर्दैन, कन्टेन्ट म्याटर गर्ने हो। सो तपाईँलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज र इङ्ग्लिस र नेपाली दुइटैमा पढाइ भइराखेको छ है। यो तपाईँलाई चाहिँ बेस्ट प्लेटफर्म हो। किन धेरै ठाउँमा चाहिँ फरेस्टरको क्लास पढ्यो भने के हुन्छ, नेपालीमा मात्र, इङ्ग्लिसमा मात्रै हुन्छ, इङ्ग्लिसमा खर्र पढेर भएन। प्रत्येक कुरालाई चाहिँ नेपालीमा चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा पढ्न सकियो र कन्टेन्टलाई बुझ्न सकियो भने तब त्यो सब्जेक्टिभलाई चाहिँ धेरै नै बलियो पक्ष हुन्छ। ल अब DBH is measured at dot height from the ground level भनेको छ। ए 1.3 मिटर, बी यो 4 फिट 3 इन्च हो यो बी भनेको चाहिँ, सी बोथ ए र बी, डी कुनै पनि होइन अथवा नन अफ the above भनेको चाहिँ। यसको सही उत्तर के हो त? हामीले जमिनको सतहबाट करिब 1.3 मिटर अथवा 1.3 मिटर भनेकै 4 फिट 3 इन्च हुन जान्छ है। 1.37 मिटर धेरैजना झुकिने चाहिँ 1.37 मिटर भनेको 4 फिट 6 इन्च हो। 1.37 आयो भने पछाडि चाहिँ, तर 1.4 1.3 मात्रै भनेको 4 फिट 3 इन्च हुन जान्छ। त्यो भनेको हाम्रो both A and B is the right answer है त। ल क्वेसन नम्बर 2मा जाउँ। 2 नम्बर क्वेसन यस प्रकार रहेको छ, how many types of hunting license are there, अथवा नेपालमा चाहिँ हन्टिङ लाइसेन्स, शिकार लाइसेन्स चाहिँ अनुज्ञापत्र कति छन् भन्न खोजेको। लाइसेन्सलाई हामीले अनुज्ञापत्र भन्छौँ है, अनुज्ञापत्र। नेपालमा चाहिँ शिकार अनुज्ञापत्र अथवा शिकार गर्नुको निमित्त चाहिँ छुट्याइएका शिकार लाइसेन्सहरू कतिवटा छन् भन्न खोजेको है। ए 4वटा, बी 5वटा, सी 6वटा, डी 3वटा, कतिवटा छन् त? अब नेपालमा हन्टिङ लाइसेन्स भनेको के हो? एउटा डिस्ट्रिक्ट हन्टिङ लाइसेन्स होइन, जिल्ला शिकार अनुज्ञापत्र भन्छौँ हामीले। एउटा डिस्ट्रिक्ट हन्टिङ लाइसेन्स। अस्ति कसले चाहिँ सर इङ्ग्लिसमा पनि क्वेसन ल्याउनु होला भन्नुभएको थियो, क्वेसन इङ्ग्लिसमा आएको छ, ल प्र्याक्टिस गर्नु होला है। डिस्ट्रिक्ट हन्टिङ लाइसेन्स, ल डिस्ट्रिक्ट हन्टिङ लाइसेन्स भनेको चाहिँ के हो त? यो जिल्ला शिकार अनुज्ञापत्र, वनरक्षकलाई पनि काम लाग्छ है। जिल्ला शिकार अनुज्ञापत्र भनेर सम्झिनुहोस्। यो जिल्ला शिकार अनुज्ञापत्र दिने कसले हो भने डिएफओले दिन मिल्छ है, ख्याल गर्नुहोस्। त्यसपछि दोस्रो भनेको चाहिँ हामीलाई चाहिँ कुन भयो? त्यसपछि जेनरल है, मैले सर्ट फर्ममा लेखेँ जेनरल हन्टिङ लाइसेन्स है, जेनरल एचएल लेखेँ मैले है। एचएल भनेको हन्टिङ लाइसेन्स भनेर सम्झिनुहोस्, जेनरल हन्टिङ लाइसेन्स अथवा चाहिँ यो भनेको चाहिँ के हो? सामान्य शिकार अनुज्ञापत्र, शिकार अनुज्ञापत्र लेख्नु होला। त्यसपछि गएर तेस्रोमा चाहिँ हामीले चाहिँ कम्प्लिमेन्ट्री है, कम्प्लिमेन्ट्री भनेको चाहिँ के हो? पूरक होइन, कम्प्लिमेन्ट्री।
Complementary hunting licence. Complementary hunting licence भनेको चाहिँ के हो? पूरक अनुज्ञापत्र, पूरक शिकार अनुज्ञापत्र है। अथवा चाहिँ चौथोमा चाहिँ हामीले चाहिँ अथवा लास्टको चाहिँ कुन त भन्दाखेरि चाहिँ हामीले चौथो कुन मान्छौँ भन्यो भने कुन होला भन्नुहोस् त? चौथोमा चाहिँ बर्ड हन्टिङ लाइसेन्स अथवा होइन, bird hunting licence, bird HL लेखेँ मैले है। हन्टिङ लाइसेन्स भनेको अब पन्छी शिकार अनुज्ञापत्र, पन्छी शिकार अनुज्ञापत्र। अब यसमा तपाईँलाई डिटेल कुराहरू छन् है, कतिवटा पन्छीहरू मार्न पाउने, कतिवटा जनावरहरू मार्ने पार्ने, एक दिनमा चाहिँ टोटल अवधिको कुराहरू, विविध कसले इस्यु गर्छ है। यो माथिको चाहिँ डिस्ट्रिक्ट हन्टिङ लाइसेन्स चाहिँ तपाईँहरूले चाहिँ डिएफओले गर्छ, बाँकी तपाईँहरूले अरू चाहिँ यो महानिर्देशकले, निकुञ्ज विभागको प्रमुखले चाहिँ गर्न पाउँछ, इस्यु गर्न पाउँछ, जारी गर्न पाउँछ, दिन पाउँछ। यी कुराहरू सिम्पल कुराहरू छ। How many types of hunting licence are there in Nepal अथवा दियर भन्यो अथवा नेपाल भन्यो अथवा चाहिँ हाम्रो निकुञ्ज रेगुलेसन हाम्रो चाहिँ के अरे DN National Park and Wildlife Regulation 2030 भन्यो भने त्यो हामीले चारै मान्नु पऱ्यो है त। चार प्रकारको शिकार अनुज्ञापत्र छ। कहिलेकाहीँ नाम भनेर चाहिँ सोध्न सक्छ, कुन चाहिँ हो भनेर पनि झुक्याउन सक्छ। यो केसमा चाहिँ तपाईँले यसरी ख्याल गर्नु होला। त्यो 3 नम्बरमा जाउँ अब। The botanical name of सतीसाल is है, सतीसालको चाहिँ बोटानिकल नेम के हो भनेर सोधेको छ अथवा चाहिँ वैज्ञानिक नाम के हो भनेर सोधेको। ल, सतीसाल भन्दा बित्तिकै हामीलाई चाहिँ के आउँछ हेर्नुहोस् त, साल, सतीसाल, विजय साल, हामीले ओखर, यी के हुन्? प्रतिबन्धित होइनन् हो, यी प्रतिबन्धित रुख प्रजाति पनि हुन्। हेर्नुहोस् त, सतीसाल पनि के हो त? सतीसाल पनि प्रतिबन्धित हो। एउटा शब्द आउँदा बित्तिकै त्यसलाई चाहिँ दुईवटा तरिकाले बुझ्नुपर्छ कि यो के हो त? प्रोहिबिटेड हो है, प्रोहिबिटेड अथवा प्रतिबन्धित हो। यसलाई चाहिँ काट्न, ओसार पसार गर्न, बिक्री वितरण गर्न मनाइ छ भनेर चाहिँ तपाईँहरूले पढ्नु भएको छ नि है। राष्ट्रिय वनको चाहिँ साल, सतीसाल, विजय साल र ओखर के त एउटा सतीसाल भइ नै हाल्यो। ल, मैले लेखिदिएँ प्रतिबन्धित रुख प्रजाति साल, सतीसाल, परीक्षामा सोधेको छ सल, साल, सतीसाल, विजय साल। दिनमा थोरै थोरै पढे पनि पढ्न चाहिँ पर्यो है, नपढेर त नामै निस्किँदैन नि, पढ्नै परिहाल्छ। पढ्नको लागि त तपाईँले चाहिँ थोरै थोरै भए पनि प्र्याक्टिस गर्दै जाने। The botanical name of सतीसाल is भनेको छ। अब A Shorea robusta, B Terminalia tomentosa, C Dalbergia latifolia, D Adina cordifolia. दिएका मध्ये बोटानिकल नेम सतीसालको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। सतीसाल भन्दा बित्तिकै के सम्झिनु पर्यो? सती, सती कस्ती छन् त? लाटी छन्। सती कस्ती छन् त? लाटी छन् होइन। सती के छन् त? सती भनेको त लाटी छन् भनेर सुन्नु पर्यो नि त होइन। लाटी छन्, सती के छन् त? लाटी छन्। घरमा मायाले पनि हामी लाटी, कस्ती लाटी हो भन्छौँ नि होइन, भन्छौँ कि भन्दैनौँ? ल, सती सालको वैज्ञानिक नाम के हो त? लाटी, डेलबर्जिया लाटिफोलिया भनेर सम्झिनु पर्यो है त। ल, सोरिया रोबुस्टा के हो भन्यो भने यो चाहिँ साल हो। एकचोटि सोधेको छ पहिला वन रक्षकलाई चाहिँ, अब फरेस्टरलाई पनि कुनै न कुनै नामहरू चाहिँ वैज्ञानिक नाम सोधिरहेको छ। अनि टर्मिनलिया टोमेन्टोसा भनेको चाहिँ के हो भन्यो भने यो चाहिँ साज हो। साज भन्दा पनि हुन्छ, यसैलाई अस्ना भन्दा पनि हुन्छ है, यसलाई अस्ना भन्दा पनि हुन्छ। अस्ना र साज एउटै हो है त, साज अथवा अस्ना भन्दा हुन्छ। डलबर्जिया ल्याटिफोलिया भनेको सतीसाल भइ नै हाल्यो, सतीसाल टिपोट गरेर पढ्ने विद्यार्थीवर्गहरू है। एडिना कार्डिफोलिया भनेको हल्दु है, एडिना कार्डिफोलिया भनेको हल्दु। ल, यसको सही उत्तर हाम्रो के भयो त? The botanical name of सतीसाल भन्यो भने सतीसालको वैज्ञानिक नाम के हो त? डलबर्जिया ल्याटिफोलिया भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ल, 4 नम्बरमा जाउँ अब। The meeting place of two vegetation types is known as है, दुईटा वनस्पतिको एउटा सम्बन्धित अथवा भेटिएको ठाउँलाई हामीले के भन्छौँ त? दुईटा भेजिटेसन मिलेको ठाउँलाई चाहिँ हामीले एक शब्दमा भन्नु पर्यो के भन्छौँ? The meeting place of two vegetation types is known as भनेको दुईटा फरक फरक वनस्पतिहरू एउटै ठाउँमा मिसिएका छन् भनेको उनीहरूको जक्सन पोइन्ट भन्छौँ नि, मिलेको पोइन्ट, एउटा ठाउँ हो। त्यो ठाउँलाई हामीले के भन्न सक्छौँ त एक शब्दमा भन्दै गर्दाखेरि चाहिँ अब यो हामीले के भन्न सक्छौँ त प्राविधिक भाषामा अथवा टेक्निकल वर्डमा चाहिँ हामीले the meeting place of two types of vegetation is known as भन्यो भने त्यसलाई हामीले ट्रान्जिसन पोइन्ट भन्छौँ, ट्रान्जिसन जोन भन्छौँ है। A transition zone, B subduction zone, C separation zone, D all of the above भनेको छ। The meeting place of two vegetation types is known as के त यो ट्रान्जिसन जोन हो भन्ने चाहिँ सम्झिनु पऱ्यो है। ट्रान्जिसन जोन भन्छौँ, के भन्दो रहेछौँ त हामीले? Transition zone. ल, क्वेसन नम्बर, ल फरेस्टरको लागि चाहिँ दिएको नम्बर, फरेस्टर प्लस वन रक्षकको क्लासको लागि चाहिँ तपाईँले चाहिँ तपाईँहरूको क्लास अलग अलग टाइममा भइराखेको छ, मजाले चाहिँ जोइन गरेर पढ्न सक्नुहुनेछ। र अहिलेको अब्बल तयारीले चाहिँ तपाईँहरूको पछिको भविष्य चाहिँ सुनिश्चित गर्छ है त। ढिलो गर्ने अथवा नपढ्ने आफ्नो हातको कुरा हो र क्लासको खोजीमा हुनुहुन्छ, अब्बल तयारीको खोजीमा हुनुहुन्छ भने तपाईँले चाहिँ जोइन गर्दा हुन्छ। ल, क्वेसन नम्बर 5 जाउँ।
Chief of district forest officer office is known as भनेर सोधेको छ, एउटा सिम्पल क्वेसन सोधेको छ है। अब डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ, त्यहाँको प्रमुखलाई के भनिन्छ भनेर सोधेको सिम्पल क्वेसन हो। Chief of district forest office is known as is called, sorry division forest, पहिला डिस्ट्रिक्ट थियो 2075 भन्दा अगाडि, अहिले चाहिँ डिभिजन राखेको छ, त्यसैले डिस्ट्रिक्टलाई डिभिजन बनाएको। Chief of division forest office is called भनेको छ। A forest officer, B district forest officer, C divisional forest officer, D range officer भनेको छ। अब तपाईँहरूलाई सिम्पल थाहा छ, डिभिजन वन कार्यालयको प्रमुखलाई हामीले चाहिँ के भन्छौँ त? डिभिजनल फरेस्ट अफिसर भन्छौँ। पहिला डिस्ट्रिक्ट हुँदाखेरि चाहिँ त्यो chief of district forest officer, माथि डिभिजनको ठाउँमा डिस्ट्रिक्ट राखेको भए यहाँ हाम्रो के आउँथ्यो त? डिस्ट्रिक्ट आउँथ्यो। तर यहाँ अहिले डिभिजन आएको छ, यहाँ पनि डिभिजन आउनु पर्यो। सिम्पल लजिक छ, डिभिजन फरेस्ट अफिसर भन्नु पर्यो। यो कुन तहको भने पनि कहिलेकाहीँ सोध्न सक्छ। यसको तह चाहिँ यो चाहिँ जनरल फरेस्ट्री 9 र 10औँ तहको भनेर चाहिँ सम्झिनु पर्यो है त। 9 र 10औँ, 7 र 8औँ चाहिँ अधिकृत हुन्छ, फरेस्ट अफिसर मात्रै हुन्छ। 9 र 10औँ चाहिँ यो डिभिजनल फरेस्ट अफिसर हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है त। ल क्वेसन नम्बर 6 मा चाहिँ यस प्रकार रहेको छ, बेसल एरिया मिन्स है, बेसल एरिया भनेको चाहिँ के हो भन्न खोजेको? ल भन्नुहोस् त, बेसल एरिया भन्नाले हामीले के बुझ्छौँ त है? बेसल एरियालाई चाहिँ हामीले बेसल एरिया चाहिँ के भन्न सक्छौँ त हामीले दिएका मध्ये भन्न खोजेको? ल कमेन्ट गर्नु होला है। बेसल एरिया भनेको A cross section area of tree at breast height है, त्यो क्रस सेक्सन एरिया हो कि त्यो हामीले छातीको उचाइमा जुन गर्छौँ नि त्यो चाहिँ बेसल एरिया हो कि, B at stump height area हो कि त्यो हामीले जराठुटाको जुन स्टम्प हुन्छ नि एउटा छुटेको भाग, काटिएको भाग, त्यसलाई भन्छौँ कि, C sum of stand at breast height भनेका बाँकी रहेका चाहिँ साना ती पोथाहरू, बिरुवाका चाहिँ पोथाहरू चाहिँ छातीको उचाइसम्म पुग्ने तिनीहरूलाई चाहिँ हामीले बेसल एरिया भन्छौँ कि, D sum at stump height भनेको छ। कुन चाहिँ यसको सही उत्तर हो? ल कमेन्ट गर्नुहोस् है त। बेसल एरिया भन्नाले के बुझ्छौँ त भन्यो भने के भन्छौँ हामीले? वनमा रहेका रुखहरूको छातीका उचाइ अथवा भूमिबाट करिब 1.3 मिटरको उचाइमा चाहिँ काट्दाखेरि प्राप्त हुने रुखहरूको ठुटोको के भन्छौँ हामीले होइन? अनुप्रस्थ भन्छौँ नि, यो क्रस सेक्सन एरिया भनेको होइन, अथवा चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ बुझाउँछौँ होइन, रुखको छातीको उचाइ हुने गोलाकार भागको क्षेत्रफललाई अथवा बेसल एरिया भन्छौँ। बेसल एरिया भनेको के हो त? यो बेसल एरिया नेपालीमा भन्दाखेरि चाहिँ के हुन्छ बुझ्नु होला है। बेसल एरिया भन्दाखेरि चाहिँ के भन्छौँ त हामीले? रुखको हेर्नुहोस्, हामीले रुख त काटेका छौँ नि हामी सबैले होइन, रुखको छातीको उचाइमा, छातीको भनेको नर्मली एउटा रुख सम्झिनुहोस्, बुझेर पढ्ने है। यो नर्मली यो रुखको एउटा उचाइ हो, हामीले छातीको जमिनको सतहबाट छातीको उचाइ भनेको नर्मल्ली जमिनबाट 1.3 मिटर कहाँनिर हुन्छ, त्यसको वरिपरि हामीले रुखको व्यास नाप्छौँ, मोटाइ नाप्छौँ होइन, गोलाइ नाप्छौँ। त्यही भएर रुखको छातीको उचाइ यसलाई चाहिँ हामीले डिबिएच यसैलाई भनेको, यो वरिपरिकोलाई चाहिँ डिबिएच भनेको जहाँनिर हामीले रुख नाप्छौँ नि, डायमिटर एट ब्रेस्ट हाइट, रुखको छातीको उचाइ, छाती उचाइमा, रुखको छातीको उचाइमा चाहिँ के हुनसक्छ त हुने गोलाकार है भनेको यो हामीले काटिसकेपछि हेर्नु न, यसको यो काटिसकेपछि गोलो भाग त बस्छ नि, यही नै क्रस सेक्सन एरिया भनेको। जस्तै रुखको जानेर बेस नाप्छौँ, व्यास नापिसकेपछि माथिको रुख हटाउनुहोस्, बाँकी त काटेको भागमा गोलो एउटा एरिया बन्छ नि होइन, गोलाकार हो। त्यही गोलाकार भागलाई चाहिँ यो भागको चाहिँ क्षेत्रफललाई केलाई त क्षेत्रफल, अब त्यसको एरिया कति छ त क्षेत्रफललाई नै हामीले के भन्छौँ त बेसल एरिया भन्छौँ है। बुझ्नलाई सजिलो छ। हामीले चाहिँ जानेर रुखको व्यास नाप्छौँ, त्यसलाई काटेर त्यसको काटिएको भागमा चाहिँ यसो गोलाकार जुन बनेको हुन्छ त्यसको क्षेत्रफल नाप्ने हो भने त्यही नै हाम्रो लागि के हो त हाम्रो चाहिँ बेसल एरिया हो होइन। अब हामीले चाहिँ प्रायः प्रति हेक्टरमा नाप्दाखेरि चाहिँ मिटर स्क्वायर पर हेक्टर राख्छौँ, नभए चाहिँ वर्ग मिटरमा राख्दाखेरि मिटर स्क्वायर राख्छौँ, त्यही नै हो हाम्रो लागि। ल अब बेसल एरिया भनेको चाहिँ cross section area for tree at breast height मिल्यो कि, एट स्टम्प हाइट एरिया मिल्यो कि, sum of tree at breast height मिल्यो कि, डीमा सम एट स्टम्प हाइट मिल्यो। यसको सही उत्तर के मिल्यो त हाम्रो ए मिल्यो होइन। सही उत्तर चाहिँ हाम्रो cross section area of tree at breast height चाहिँ हाम्रो छातीको उचाइको वरिपरिको जुन क्षेत्रफल छ, वर्गाकार क्षेत्रफल छ, त्यसैलाई हामीले बेसल एरिया भन्ने गर्दछौँ। ल क्वेसन नम्बर 7 मा जाउँ। Which of the following is never negative? कहिले पनि नेगेटिभमा नजाने अथवा माइनसमा नजाने चाहिँ दिएका मध्ये कुन विकल्प मिल्छ? काई, सिएआई काई, अर्को एमएआई my, Seema both, डीमा नन भनेको छ। अब दिएका मध्ये चाहिँ कहिले पनि नेगेटिभ नहुने चाहिँ कुन हो भन्न खोजेको है। अब यसको पनि एउटा बिरुवाको चाहिँ ग्रोइङ स्टक वृद्धि विकास हुँदै गयो भने, वृद्धि मौजदा हुँदै गयो भने एक पोइन्टमा चाहिँ हामीले के गर्छौँ त यिनीहरूको चाहिँ काई र माई भन्ने कुराहरू मिल्न जान्छ है, त्यसलाई क्युमुलेसन पोइन्ट भन्छौँ हामीले। अब यो काई र माईमा चाहिँ कुन चाहिँ नेगेटिभ हुँदैन भन्ने कुराहरू है, कुन चाहिँ नेगेटिभ कहिले पनि हुँदैन भनेर सोधेको छ। ल भन्नुहोस् त, काई भनेको चाहिँ के हो? कहिलेकाहीँ पुरा रूप पनि के हो सुन्नुहोस्, ख्याल गर्नुहोस् है। यसलाई करेन्ट एनुअल इन्क्रिमेन्ट भन्छ है, करेन्ट एनुअल इन्क्रिमेन्ट, अथवा यो भनेकै नेपालीमा के भन्छौँ त हामीले? करेन्ट एनुअल इन्क्रिमेन्ट भनेको तत्काल वृद्धि विकास भएको कुरा नि त हो नि होइन, अथवा वर्तमान वार्षिक वृद्धि दर, वार्षिक वृद्धि दर है, वर्तमान वार्षिक वृद्धि दर भनेको अब तत्काल एउटा मात्रै समय पिरियडमा कुनै निश्चित अवधिमा चाहिँ त्यो कति चाहिँ त्यसको आयतन, उचाइ, व्यास बढ्यो त, त्यसलाई चाहिँ काई भन्छौँ। करेन्ट एनुअल इन्क्रिमेन्ट भनेको तत्काल, अब मानौँ ल एक वर्षभित्र होइन, एक वर्षभित्र कुनै एउटा रुखको चाहिँ त्यसको आयतन कति बढ्यो होइन, रुखको उचाइ कति बढ्यो। जस्तै यो काई भनेको जस्तै सम्झिनुहोस् कसरी भने, जस्तै तपाईँहरूले चाहिँ कुनै निश्चित वर्षको लागि है, निश्चित कुनै वर्षमा, निश्चित वर्षमा चाहिँ जस्तै रुखको उचाइ है, जस्तै रुखको उचाइ कुनै निश्चित वर्षमा चाहिँ जस्तै रुखको उचाइ हुनसक्छ अथवा त्यसको व्यास हुनसक्छ होइन, त्यसको आयतन भोल्युम हुनसक्छ। आयतन कतिले बढ्यो त टोटल हामीले एउटा रुखको नाप्न सक्छौँ नि, हो त्यसको वास्तविक जुन बढेको जुन साइज छ नि, हो त्यसलाई हामीले चाहिँ काई भन्छौँ। करेन्ट एनुअल इन्क्रिमेन्ट सिएआई काई भनेको वर्तमान वार्षिक वृद्धि दर भनेर सम्झिनुहोस्, अथवा निश्चित समयमा चाहिँ त्यसको वृद्धि विकास के भएको छ त्यसलाई काई भन्ने गर्दछौँ। अब त्यसको औसत लियौँ भने अब अर्को मिन एमएआई भनेको चाहिँ के हो त? यो मिन हो है, मिन एनुअल इन्क्रिमेन्ट। यस्ता धेरै काई जोड्यो भने बल्ल माई हुने हो। यस्ता धेरै जस्तै प्रत्येक वर्ष प्रत्येक जस्तै प्रत्येक रुखमा हामीले एउटा एउटा के के बढ्यो भनेर हेऱ्यौँ भने त्यो काईभित्र पऱ्यो, करेन्ट एनुअल इन्क्रिमेन्ट भयो। अब त्यस्ता धेरै रुखहरूको औसत लियौँ भने त्यो फेरि के भयो त? मिन भयो, किनभने यहाँ त मिन एनुअल इन्क्रिमेन्ट भन्ने छ होइन, मिन एनुअल इन्क्रिमेन्ट है। यो भनेको चाहिँ अब यो मिन एनुअल इन्क्रिमेन्टलाई हामीले के भन्न सक्छौँ त? औसत रूपमा। है, औसत भनेका माथिका सबैका कुराहरू है, औसत यो के हो त? वार्षिक। अब वर्षमा चाहिँ सबैको चाहिँ कति कतिले वृद्धि भयो त? औसत वार्षिक वृद्धि दर है, वृद्धि दर। कुरा बुझ्नु होला नि है। काई भनेको चाहिँ कुनै इन्डिभिजुअल रुखको चाहिँ कति त्यसको हाइट, उचाइ, व्यास के कतिले बढ्यो भने त्यसलाई हामीले काई करेन्ट एनुअल इन्क्रिमेन्ट भन्छौँ। तर एउटा रुखको मात्र नभएर समग्र रुखहरूको हामीले औसतको रूपमा लियौँ भने त्यसलाई चाहिँ भाग गऱ्यौँ भने है, त्यसलाई चाहिँ हामीले माई भन्ने गर्दछौँ है, काई माई भन्ने गर्दछौँ। अब हेर्नुहोस् त, तर अथवा हामीले माई कसरी पनि निकाल्न सक्छौँ हेर्नुहोस् त। यो टोटल माईलाई चाहिँ हामीले अथवा यसको औसत कसरी निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले रोपेको दिनदेखि है, अथवा रोपण गरेको दिन, ल यसरी पनि मानौँ है, रोपण गरेदेखि, रोपण जुन दिन हामीले बिउ रोप्यौँ, बिरुवा रोप्यौँ, रोपेको दिनदेखि हालसम्म होइन, हालसम्म भएको अथवा रोपण जुन दिन रोपेका थियौँ त्यो रोपनदेखि अहिलेको दिनसम्मको चाहिँ त्यसको कुल वृद्धि कति भएको छ, टोटल ग्रोइङ, त्यसको ग्रोइङ कति भएको छ, कुल वृद्धि है। कुरा बुझ्नु होला। जस्तै माई कसरी चिन्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले रोपेको दिनदेखि लिएर आजको दिनसम्म चाहिँ त्यसको टोटल वृद्धि विकास कति भयो, टोटल त्यसको चाहिँ वृद्धि कति भयो, हो त्यो वृद्धिलाई चाहिँ हामीले चाहिँ अब टोटल वृद्धि कति भएको छ त्यसलाई हामीले चाहिँ त्यसको उमेरले भाग गर्ने। केले भाग गर्ने त? उमेरले। त्यो रुखको उमेर त हुन्छ नि, उमेरले है, अथवा वर्षले कति वर्ष भयो त्यसले भाग गऱ्यो भने त्यसको मिन आउँछ। सिम्पल कुराहरू है। जस्तै हामीले चाहिँ दसजना व्यक्ति छ भने दसजनालाई हामीले चाहिँ यसरी चाहिँ दसजनाको उमेर काउन्ट गऱ्यौँ, भागा भाइ कतिजना छौँ त्यसले भाग गऱ्यो भने त्यसको औसत निकाल्छौँ नि, हो त्यही नै हो है। ल काई भनेको चाहिँ के हो त? यो एक वर्षको वृद्धि हो है, यो एक वर्षको हो। कुरा बुझ्नु होला, धेरै कुराहरू चाहिँ बुझ्नुपर्छ, बिस्तारै पढ्ने है, एकचोटि सर पढे जस्तो चाहिँ हुन्छ तर लङ लास्टिङ रहँदैन। एक वर्षको वृद्धि भयो भने चाहिँ, यो वृद्धि भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? काई भन्ने गर्दछौँ। तर माई भनेको चाहिँ अहिलेसम्मको औसत वृद्धि, यो चाहिँ टोटल है, टोटल औसत वृद्धि हो, एउटाको मात्र नभएर टोटलको औसत वृद्धिलाई माई भन्छौँ। अब हामीलाई चाहिँ क्वेसनले के सोधेको त भन्दाखेरि चाहिँ कुन चाहिँ कहिले पनि नेगेटिभ हुँदैन भन्न खोजेको, ऋणात्मक हुँदैन है। माई कहिले पनि के हुँदैन त? नेगेटिभ हुँदैन भनेको ऋणात्मक हुँदैन, घट्दैन भन्न खोजेको। त्यो चाहिँ कुन हो त भन्दाखेरि चाहिँ हाम्रो माई हो भनेर सम्झिनु पऱ्यो है। हाम्रो माई चाहिँ के हुँदैन त? कहिले पनि ऋणात्मक, मिन एनुअल इन्क्रिमेन्ट चाहिँ कहिले पनि ऋणात्मक हुँदैन भन्ने कुरा चाहिँ बुझ्न पर्यो। सजिलो छ है, ल सजिलो छ। कुन चाहिँ which of the following is never negative भनेर सोध्यो भने हाम्रो चाहिँ उत्तर के आउने भयो त? My never negative, काई चाहिँ नेगेटिभमा जान्छ है। करेन्ट एनुअल इन्क्रिमेन्ट चाहिँ किनभने वर्षमा चाहिँ त्यो बढ्छै भन्ने हुँदैन नि त, घट्न पनि त सक्छ नि त, हुँदैन त? सम्झिनु न, यसरी तपाईँ लजिकल्ली सोच्नु न, वर्षमा त्यो सबै रुखहरू बढ्छन् भन्ने कहाँ छ त? नबढ्न पनि सक्छन् नि, अथवा चाहिँ त्यसको नेगेटिभमा पनि आउन सक्छ नि टोटल। तर माई चाहिँ के हुन्छ त भन्दाखेरि सबैको औसत लिँदाखेरि चाहिँ त्यो बढ्न जान्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। ल क्वेसन नम्बर 8मा जाउँ। 8 नम्बर क्वेसन यस प्रकार रहेको छ। Organic horizon of mineral soil is भनेर सोधेको छ। अर्ग्यानिक होराइजन भनेर चाहिँ कुन लेयरलाई चिनाउने गर्छ? माटोको लेयरहरू छन् नि, एओबिआर, हेर्नुहोस् त, यो सबै माटाका चाहिँ लेयरहरू हुन् है, विभिन्न लेयरहरू हुन्। त्यो लेयरमा पनि अर्ग्यानिक होराइजन भनेको कुन हो माटोको भने नि ओलाई नै अर्ग्यानिक होराइजन भनेको, सिम्पल छ है। माथिको एलाई चाहिँ सर्फेस होराइजन भन्छ होइन, ओलाई चाहिँ अर्ग्यानिक होराइजन भन्छ है। अथवा चाहिँ एकदमै मलिलो मलिलो बढी भएको होराइजन भनेकै पनि ओ होराइजन हो, अर्ग्यानिक होराइजन है, ह्युमस होराइजन हो भनेर सम्झिनु पऱ्यो। ल क्वेसन नम्बर 9मा जाउँ। Wood season by artificial heat is भनेको, अब हेर्नुहोस् है, वुड सिजन भनेको चाहिँ त्यो काठहरूबाट चाहिँ त्यसको आर्द्रता अथवा मोइस्चर हटाउने प्रक्रियालाई नै हामीले वुड सिजन भन्छौँ है। अब यहाँ हामीले सिजन भनेको उतातिर मौसम भनेर पढ्यौँ, अब यहाँ वुड सिजन भनेको वुड सिजनिङ भन्छ। यो सिजनिङ भन्ने शब्द आयो भने सिजनिङ भनेको चाहिँ आर्द्रता हटाउने कामहरू है, रिमुभल अफ मोइस्चर भन्छ। के भन्छ? Moisture removal of bounded moisture है, रिमुभल अफ अझ बाउन्डेड, त्यो भित्र चाहिँ जस्तै काठहरूका ती सेलमा विभिन्न वाल बार्कहरूमा ती रहेका चाहिँ ती आर्द्रताहरू है, तिनीहरूलाई हटाउने प्रक्रियालाई चाहे घाममा सुकाएर हुनसक्छ, चाहे चाहिँ मेसिनमा राखेर, आर्टिफिसियल हिट भनेको चाहिँ किल्क भन्ने मेसिन हुन्छ हो, ती किल्कमा किल्क सिजनिङ गरेर हुनसक्छ, त्यसलाई चाहिँ त्यो हटाउने प्रक्रियालाई चाहिँ सिजनिङ भन्ने गर्छ। हेर्नुहोस् है, सिजनिङ भनेको अब के रहेछ त, हामीले मौसम नबनेर के भन्नु पर्दो रहेछ त, काठहरूमा जुन चिसोपना, नमिनेस, आर्द्रता हुन्छ त्यसलाई हटाउने, चाहे घाममा सुकाएर हुनसक्छ, चाहे मेसिनमा चाहिँ तताएर हुनसक्छ, त्यसलाई हामीले वुड सिजनिङ भनिँदो रहेछ भनेर चाहिँ सम्झिनु पऱ्यो। अब आर्टिफिसियल कुन हो त भनेर सोध्यो भने हेर्नुहोस् त, एयर सिजनिङ दुई तरिकाले हामीले चाहिँ यो सिजनिङ गर्न सक्छौँ काठको। एउटा चाहिँ एयर सिजनिङ, अर्को चाहिँ हेर्नुहोस् त किल्क सिजनिङ। बाँकी अरू केही हेर्नु ल, हेर्नुहोस् है, दुई तरिकाको सिजनिङ छ। एउटा एयर सिजनिङ छ है, एउटा एयर सिजनिङ छ हावाको माध्यमबाट। जस्तै हावामा हामीले कतिपय कुराहरू सुकाउँछौँ नि, जस्तै बिस्कुनहरू, बिस्कुन पातहरूदेखि लिएर काठहरू, दाउराहरू कुनै छिटो सुक्छन्, कुनै ढिला सुक्छन् काठहरू पनि, तर हावामा एकचोटि सुकाउँछौँ त्यहाँबाट पनि, किनभने त्यहाँ यदि काठमा चाहिँ काठ काँचो नै छ, काठ सुकेको छैन भने त्यहाँ किरा लाग्छ के, त्यही भएर चाहिँ काठलाई सुकाउन पर्छ हामीले, काठको क्वालिटी बढाउनुको निमित्त है, अनि काठलाई चाहिँ गुणस्तरीय बनाउनुको निमित्त। त्यो भएर चाहिँ हामीले पहिलो भनेको चाहिँ हावामा सुकाउने हो, जो छिटो छरितो हुन्छ है, छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ, तर अलिकति के चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ अलिकति झन्झटिलो काम चाहिँ हो। अर्को हुन्छ यो एउटा एयर सिजनिङ भयो काठलाई चाहिँ सुकाउनुको लागि, अर्को चाहिँ यो किल्क भन्ने, किल सिजनिङ भनेको मेसिनबाट है, मेसिनबाट हामीले मेसिनमा चाहिँ के गर्छौँ त, हामीले 1-9 मेथडबाट हामीले सुकाउने गर्छौँ। 1-9 मेथड चाहिँ किल्क सिजनिङमा प्रयोग गर्ने गरिन्छ है। ल अब सुन्नुहोस्, अब wood season by artificial heat कुनलाई चाहिँ हामीले चाहिँ यो आर्टिफिसियल रूपमा होइन अथवा कृत्रिम ताप दिने गर्छौँ भनेर सोध्यो भने कृत्रिम ताप त कुन हो? हाम्रो एयर सिजनिङ भनेको त सूर्यको प्रकाश डाइरेक्ट परेर चाहिँ काठहरूलाई सुकाउने काम हो, त्यो त हाम्रो नेचुरल हो नि, त्यो आर्टिफिसियल हो त होइन नि। एयर सिजनिङ भनेको हावाबाट सुकाउने कामहरू, जस्तै हावा लागिराख्यो भने पनि तातो हावाले गर्दाखेरि सुक्छ होइन, तर हामीले चाहिँ यो किल्क सिजनिङ भनेको आर्टिफिसियल हो है, यसमा हामीले कृत्रिम हावा दिने गर्छौँ, कृत्रिम हावाबाट सुकाउने गर्छौँ। मेसिनभित्र हावा चलाइराख्यो भने त्यो लगातार चलाइराख्यो भने के हुन्छ, सुक्दै जान्छ नि त, हो त्यो चाहिँ किल्क सिजनिङ हो भनेर चाहिँ सम्झिनु पऱ्यो। यसरी काठलाई दुई तरिकाले सुकाउन सकिन्छ, एउटा एयर सिजनिङ, अर्को किल्क सिजनिङ। एयर सिजनिङ भनेको चाहिँ नेचुरल हो, किल्क सिजनिङ भनेको चाहिँ आर्टिफिसियल हो भन्ने चाहिँ सम्झिनु पऱ्यो। 1-9 मेथडबाट गर्ने गरिन्छ। ल क्वेसन नम्बर 10मा जाउँ। Which types of eucalyptus is use to extract the oil है, यो मसलाको कुन भाग चाहिँ हामीले चाहिँ यो तेल निकाल्नको लागि चाहिँ हामीले प्रयोग गर्ने गर्दछौँ। ल भन्नुहोस् त, which part of eucalyptus is used to extract oil? Eucalyptus भनेको पनि के हो त भन्दाखेरि चाहिँ यो चाहिँ बाहिरी प्रजाति हो है, बाहिरी प्रजाति हो। बाहिरी प्रजाति भनेको चाहिँ एक्जोटिक स्पेसिस है, एक्जोटिक स्पेसिस हो। कहाँको भनेर सोध्यो भने यो कहाँको यो बाहिरी प्रजाति हो भने यो चाहिँ अस्ट्रेलियाको है, अस्ट्रेलियाबाट नेपालमा चाहिँ ल्याएको थियो। के का लागि भन्यो भने विद्युतीय खम्बा बनाउनुको लागि पहिला पहिला ल्याएको थियो। अब अहिले चाहिँ यसको खासै काम छैन। अहिले त अब मेटालिक पोलहरू होइन, फलामका पोलहरू बनाइसकेपछि अब पहिला पहिला चाहिँ सिमेन्टेड पोलहरू अथवा चाहिँ ठुला फलामका पोलहरू हुन्थेन नेपालमा। त्यतिखेर मसलाको रुख सबैभन्दा ठुलो हो नि त, छिटो बढ्ने वनस्पति रुख प्रजाति पनि मसला हो। सबैभन्दा छिटो बढ्ने, सबैभन्दा छिटो बढ्ने रुख है, छिटो बढ्ने रुख भन्यो भने त हाम्रो मसला हो। हो, मसला सबभन्दा छिटो बढ्ने भएको हुनाले त्यसका पोलहरू बनाउने गरियो। तर अब अहिले चाहिँ खासै यो काम नलाग्ने भएको हुनाले चाहिँ यसका कुन भागबाट चाहिँ हामीले तेल पनि निकाल्ने गर्छौँ भने अब प्लाईहरू बनाउने गरिन्छ। युकालिप्टस यस मसलाबाट प्लाइवुड पनि बनाउने गरिन्छ है। अब वुड, लिभ, गम, ल्याटेक्स र रुट अथवा चाहिँ काठबाट हामीले तेल निकाल्छौँ कि पातबाट निकाल्छौँ कि त्यसका गमहरू ल्याटेक्सबाट निकाल्छौँ कि जराबाट भनेर सोधेको छ। सिम्पल उत्तर के हो त? हामीले मसलाको चाहिँ अथवा युक्यालिप्टसको चाहिँ हामीले चाहिँ पातबाट बनाउने गर्छौँ भन्ने कुराहरू सम्झिनु पर्यो है त। ल क्वेसन नम्बर 11मा which one is an indigenous species है, दिएका मध्ये चाहिँ इन्डिजिनियस स्पेसिस कुन हो है, दिएका मध्ये चाहिँ इन्डिजिनियस स्पेसिस चाहिँ कुन होला भनेर सोधेको छ। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त, इन्डिजिनियस स्पेसिस चाहिँ कुन हो अथवा चाहिँ यहाँको रैथाने भनेर सम्झिनुहोस् है। युक्यालिप्टस हो कि टिक हो कि साज हो कि क्याम्फर हो, कुनै कुनै ठाउँको कुनै स्थानीय समुदायमा मात्रै पाउने प्रजाति कुन हो भनेर सोधेको हो। अब तपाईँहरूलाई नेपालको इन्डिजिनियस स्पेसिस त्यहाँ त्यो लोकालिटीमा पाउने है, त्यहाँको चाहिँ आवासीय अथवा रैथाने भनेर सम्झिनुहोस्। कुन प्रजाति हो त? मसला हो कि टिक हो कि साज हो कि कपुर हो, क्याम्फर कुन हो भन्यो भने तपाईँले पढ्नु भएको छ यो युक्यालिप्टस बाहिरको प्रजाति हो, टिक पनि बाहिरको म्यानमारबाट आएको प्रजाति हो, क्याम्फर पनि बाहिरको प्रजाति हो भने कुन बाँकी रह्यो त? साज है, साज, टर्मेलिया टोमेन्टोसा, टर्मेलिया टोमेन्टोसा हो। टर्मेलिया टोमेन्टोसा चाहिँ के हो त? यो चाहिँ टर्मेलिया टोमेन्टोसा साज चाहिँ के हो त? नेटिभ हो। यो चाहिँ नेटिभ प्रजाति हो, इन्डिजिनियस हो है, यो इन्डिजिनियस प्रजाति हो। बाँकी अरू तिनवटा चाहिँ बाहिरका प्रजाति हुन्। हाम्रो उत्तर के भयो त? दिएका मध्ये कुन चाहिँ यहाँको चाहिँ आवासीय प्रजाति हो अथवा नेपालमै कुनै एउटा लोकालिटीमा पाउने प्रजाति हो भन्यो भने साज प्रजाति चाहिँ नेपालमै पाउने प्रजाति हो। अरू चाहिँ युक्यालिप्टस यो टिक अथवा टिकलाई हामीले सागौन पनि भन्छौँ है, यसलाई सागौन भन्दा पनि हुन्छ, यसलाई टिक भन्दा पनि हुन्छ। यो मसला, क्याम्फर भनेको कपुर है। ल क्वेसन नम्बर हामी चाहिँ 12मा जाउँ। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन् है। Most problematic animal in Koshi province अथवा चाहिँ सबैभन्दा समस्याग्रस्त, समस्या सिर्जना गर्ने जनावर चाहिँ कोशी प्रदेशको कुन हो भनेर सोधेको छ। Most problematic animal in Koshi province, Koshi प्रदेशको सबैभन्दा समस्याग्रस्त, समस्या सिर्जना गर्ने जनावर चाहिँ कुन हो भनेर सोधेको छ। वाइल्ड एलिफेन्ट हो कि वाइल्ड बफेलो हो कि ब्ल्याक बियर हो कि स्नो लियोपार्ड हो अथवा जङ्गली हात्ती हो कि जङ्गली भैँसी हो कि है कालो भालु हो कि अथवा हिउँ चितुवा हो। दिएका मध्ये चाहिँ कुन चाहिँ समस्याग्रस्त हो, समस्या सिर्जना गर्छ कोशी प्रदेशमा भनेर सोधेको छ। तपाईँहरूले हेर्नुभयो भने कोशी प्रदेशको बाहुनडाङ्गी झापा एरियामा चाहिँ सबैभन्दा बिगबिगी के को छ त? जङ्गली हात्तीको छ होइन। सिम्पल उत्तर हामीले के मान्नु पर्छ? वाइल्ड एलिफेन्टको मान्नु पर्यो है। Most problematic animal in Koshi province भन्यो भने ह्युमन अथवा मानव वन्यजन्तुको प्रमुख समस्याको रूपमा यसरी पनि मानव वन्यजन्तु है, मानव वन्यजन्तु बीच जुन द्वन्द्व छ है, द्वन्द्वको एउटा प्रमुख कारण, प्रमुख समस्या जनावर कुन हो भन्यो भने यो पनि हात्ती नै हो है। हात्तीले चाहिँ अब अन्न बाली खाने, घरगोठ भत्काउने विभिन्न समस्या छ। कोशी प्रोभिन्सको सबैभन्दा समस्याग्रस्त भनेर सम्झिनु पर्यो है। ल क्वेसन नम्बर गण्डकीको कुन हो भने गण्डकीको चाहिँ बाँदरहरू है। ल 13 नम्बरमा जाउँ। वुड प्रिजर्भेसनको उद्देश्य के हो? अब पहिला यो बुझ्नु पर्यो, वुड प्रिजर्भेसन भनेको चाहिँ के हो भने वुड भन्यो भने काठ हो, प्रिजर्भेसन भनेको त्यसलाई चाहिँ सुरक्षित गर्नु, संरक्षित गर्नु हो। सुरक्षित संरक्षित कसरी गर्न सकिन्छ त भन्यो भने विभिन्न किसिमका चाहिँ हामीले केमिकलहरू हालेर काठलाई चाहिँ गुणस्तरीय बनाउने कामहरू है, चाहे काठहरू इनामेल पेन्ट दुनियाँदारी गरेर चाहिँ हामीले त्यसको गुणस्तरीय किरा फटेङ्ग्रा नलागोस् भनेर चाहिँ, जस्तै हामीले घरमा पनि कहिलेकाहीँ गर्छौँ नि, ढोका झ्यालहरूलाई चाहिँ विभिन्न किसिमका केमिकल हालेर पछि रोग नलागोस् भनेर चाहिँ हामीले विभिन्न केमिकलहरूमा डुबाउँछौँ नि काठहरूलाई होइन, भिजाउँछौँ, सुकाउँछौँ अथवा चाहिँ केमिकल छर्छौँ काठहरूमा, हो त्यो भनेको नै वुड प्रिजर्भेसन हो। सिम्पल छ है, बुझ्न जान्न पऱ्यो, बुझ्न सक्नु पऱ्यो, सजिलो छ। वुड प्रिजर्भेसन भनेको चाहिँ के रहेछ त भन्यो भने वुड प्रिजर्भेसन भनेको चाहिँ काठको गुणस्तरीय बढाउनुको निमित्त हामीले विभिन्न किसिमका चाहिँ किरा ढुसी अथवा चाहिँ कुहिने रोगहरूबाट विभिन्न किसिमको चाहिँ केमिकलहरू हामीले छर्ने कामलाई नै वुड प्रिजर्भेसन भन्छौँ भनेर चाहिँ सम्झिनु पऱ्यो। एउटा मेथड हो काठलाई चाहिँ कसरी चाहिँ टिकाउ बनाउने भन्ने कुराहरू। अब जाउँ अप्सनमा। वुड प्रिजर्भेसनको उद्देश्य के हो? ए काठ भारी बनाउने हो कि, भारी बनाउनु भनेको हेभी गरुङ्गो बनाउनको लागि हो कि, बी काठलाई चाहिँ किरा ढुसी र कुइनाबाट जोगाउनु हो कि, सी काठ चिल्लो बनाउनलाई हो कि, डी रङ परिवर्तन गर्नलाई हो भनेको छ। अब हामीले सिम्पल वुड प्रिजर्भेसन काठलाई बचाउनु भनेको छ, के का लागि बचाउनु पर्छ त? पक्कै पनि किराहरूबाट, ढुसीहरूबाट र कुइनाबाट बचाउनु पर्यो, यसको गुणस्तर बढाउनु पर्यो, टिकाउ बनाउनु पर्यो। यसलाई नै हामीले वुड प्रिजर्भेसन भन्ने गर्दछौँ है। यसको उद्देश्य भनेकै काठलाई चाहिँ किरा ढुसी र कुइनाबाट जोगाउनु हो भन्ने कुराहरू बुझ्नु पर्यो। र क्वेसन नम्बर 14 जाउँ। एयर सिजनिङको मुख्य कमजोरी कुन हो? अघि हामीले चाहिँ हावाबाट पनि हामीले चाहिँ काठलाई चाहिँ हामीले काठमा भएको आर्द्रतालाई घटाउनुपर्छ भनेर पढ्यौँ माथि होइन। एउटा एयर सिजनिङ गर्ने गरिन्छ, अर्को किल्क सिजनिङ होइन, एउटा एयर सिजनिङ अर्को किल्क सिजनिङ। किल्क भनेको त मेसिनबाट रहेछ अथवा आर्टिफिसियल अथवा कृत्रिम हावा दिएर चाहिँ काठलाई सुकाउने काम रहेछ भनेको। एयर सिजनिङ भनेको त के हो? प्राकृतिक होइन, प्राकृतिक हावाको बाफद्वारा होइन, हावाको चाहिँ माध्यमबाट चाहिँ हामीले चाहिँ त्यो काठहरूको चाहिँ काठहरूमा भएको आर्द्रता अथवा मोइस्चरलाई चाहिँ घटाउने काम हो है। मोइस्चर घटाउने अथवा हटाउने है, हटाउने प्रक्रिया भन्ने सम्झिनु पर्यो। अब यो हिसाबले चाहिँ यो गर्दै गर्दाखेरि यसको कमजोरी पछि पनि त होला नि। एयर सिजनिङको हावाबाट गर्दै गर्दाखेरि के हुनसक्छ त? महँगो हुनसक्छ कि, धेरै समय लाग्ने हुनसक्छ कि, सानो मात्रामा मात्र गर्न सकिन्छ कि, विशाल हुनसक्छ भन्यो भने अब यसको कमजोरी पछि भनेको अब महँगो त के हुन्थ्यो, हावा फ्री छ, हावामा सुकाउँदाखेरि महँगो हुने कुरा भएन, त्यो खासै लजिक दिएन। सानो मात्रामा भनेको छ हावा के थोरै एउटा ठाउँमा मात्रै छ र पृथ्वीभरि छ नि, त्यही भएर यो हामीले एकैचोटि धेरै पनि गर्न सक्यौँ तर काठहरू सुकाउन सक्यौँ। अब विषालु त के हुन्थ्यो र, तर समय चाहिँ लाग्ने भयो, धेरै समय लाग्ने भयो सुकाउनको लागि, उल्टो सुल्टो फर्काउनु पऱ्यो होइन, घाममा सुकाउनु पऱ्यो, फेरि चाहिँ सुरक्षित ठाउँमा राख्नु पऱ्यो, त्यो समय झन्झटिलो अलिकति भएको हुना चाहिँ एयर सिजनिङको समस्या भनेकै धेरै समय लाग्ने हो। किल्क सिजनिङको के हो भने नि योमा धेरै अटाउँदैन, महँगो खर्चिलो पनि छ किल्क सिजनिङ, आर्टिफिसियल हावा दिइराख्नु पऱ्यो नि त। माथिको किल्क सिजनिङमा चाहिँ त्यो महँगो पनि छ अनि थोरै मात्रामा गर्न सक्छौँ, त्यो भइ नै हाल्यो, अथवा चाहिँ एक किसिमको विषालु पनि हुन्छ किल्क सिजनिङ र एयर सिजनिङ चाहिँ अलिक समय लाग्ने भयो भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो है त। र क्वेसन नम्बर 15मा जब यस प्रकार रहेको छ, तलको मध्ये कुन उपकरणले जियोमेट्रिक अथवा चाहिँ सिमिलर ट्रायङ्गल प्रिन्सिपलको आधारमा रुखको उचाइ मापन गर्न सकिन्छ? दिएका मध्ये कुन उपकरण, कुन चाहिँ इन्स्ट्रुमेन्टले, ल भन्नुहोस् त है, दिएका मध्ये कुन चाहिँ उपकरणले चाहिँ हामीले चाहिँ सिमिलर ट्रायङ्गल अथवा चाहिँ जियोमेट्रिक प्रिन्सिपलमा आधारित भएर चाहिँ रुखको उचाइ मापन गर्न सक्छौँ? क्रिस्चियन हिप्सोमिटरले हो कि है, अर्को चाहिँ सुनकिटो नोमिमिटर हो कि, अर्को चाहिँ हाँगा अल्टिमिटर हो कि, अथवा माथिका सबै हो। दिएका मध्ये चाहिँ कुनले चाहिँ जियोमेट्रिक प्रिन्सिपल अथवा सिमिलर ट्रायङ्गल प्रिन्सिपलको आधारको रूपमा चाहिँ रुखको उचाइ मापन गर्छौँ, हाइट मापन गर्छौँ भने क्रिस्चियन हिप्सोमिटरले चाहिँ के गर्छ त हामीले चाहिँ यो जियोमेट्रिक प्रिन्सिपलको रूपमा चाहिँ काम गर्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है। ल विद्यार्थीवर्गहरू आजलाई चाहिँ यति नै गरौँ है, भिडियो लेन्दी हुन गएको छ। सो फरेस्टरको क्लास, फरेस्टर प्लिज वन रक्षक सँगसँगै है, वन रक्षकको क्लास पनि भइराखेको छ अलग्गै, फरेस्टरको क्लास पनि तपाईँहरूको चाहिँ क्लासहरू एकदमै धमाधम भइराखेको छ। समयमै जोडिएर तपाईँले आफ्नो अब्बल तयारी गर्न सक्नुहुनेछ र तपाईँहरूको फर्स्ट पेपरको, सेकेन्ड पेपर एउटा कम्प्लिट भनौँ न, र प्लस इन्टरभ्यूसम्म, फाइनल इक्जामसम्म तपाईँले चाहिँ मजाले चाहिँ पढ्न सक्नुहुनेछ। दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट फरेस्टरको लिने विद्यार्थीले फरेस्टरको क्लास लिन सक्नुहुनेछ र वन रक्षकहरूको पनि क्लास भइराखेको छ र वन रक्षकको विद्यार्थीले पनि वन रक्षकको क्लास समयमै जोडिएर आफ्नो अब्बल तयारी गरेर कुनै न कुनै चाहिँ निजामती सेवामा प्रवेश गर्न सक्नुहुन्छ वन सेवाको है त। ल दिएको नम्बरमा वाट्सएप गर्नुहोला। बाँकी चाहिँ हामी थप क्वेसन चाहिँ भोलि प्र्याक्टिस गर्नेछौँ। सबैको शुभ रहोस्, have a great day, great day, great day, शुभ रहोस् र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। शुभ रहोस्।